ल अब सुरु गरिदिउँ है त, ढिला नगरिकन हाम्रो। गुड मर्निङ छ सबैजनालाई, welcome to my new vlog. It's day 5 है त गाइजहरू। आज चाहिँ 5 दिन भइसक्यो। अब एउटा कुरा हेर्ने हो, आमा लुक एट the view. ए हेर्नु न, ए नन स्टप पानी परेको कि लास्टै पनौती भनौँ कि के भनौँ। अब यहाँ च्याङ चौरी गाई, चौरी गाई भन्न आएछ, के भन्छ याक, चौरी गाई नै हो, अँ याक। आहा भ्यू त कडाक देखिएछ के अरे। त्यही हो, हामीले वरिपरि भ्यू पोइन्ट केही हेर्न नपाउने भयो, टेन्सन हुने भयो त्यो कुराको चाहिँ। अब अरू त के छ र, भ्यू त बवाल देखेछ है। भ्यू चाहिँ खतरा भ्यू यहीँ परेछ, यहीँ परेछ। हामी बसेको होटेलको नाम चाहिँ झर्ना होटेल, मोस्ट पपुलरवाला रहेछ कि यो चाहिँ, सबै मान्छेलाई थाहा यहाँ आउनेलाई चाहिँ। ल गाइजहरू, अझ म यसो भर्खरै उठेको, तातो पानी खाएर अब यसो फ्रेस भएर अनि भेटौँला। ल केटाहरूको कडा ट्रेनिङ चलिरहेको छ यहाँ, वार्मअप सर्मअप देखा नै एउटा एउटा मुभ राहुल बबालवाला। ऊ राहुलको मुभ हेर्न सक्नुहुन्छ, भाग्यो त मा मुभ देखा भनेर त। न हामी चाहिँ अब निस्किन लागेको। ऊ यहाँ के अरे मिलनको मुभ त फेरि कडा छ त। अनि मलाई त हेर्न सक्नुहुन्छ गाइज, पुरा झ्यापा र झुपा झ्याल्टे र झुल्टे झल्ली भएर हिँडेको म। ऊ राहुल, राहुलको राहुल मुभ देखा। अँ या, अँ या। ल अब चाहिँ हाम्रो यात्रातिर लाग्यो। अब यात्रा भनेको 3 घन्टाको ननस्टप हिँडाइ। ल बाई बाई, फेरि आउँछ फर्किने बेला खाना। ल ल जाने बाटो यही हो, हाम्रो चौरी गाई यहीँ छ, म पनि यहीँ छु। ल अब मासतिर गएर भेटौँला। ल गाइजहरू, अबको रुट चाहिँ एकदम डिफिकल्ट होला जस्तो छ, ठाडो ठाडो बाटो आइरहेछ। अब बिस्तारै प्रेस नगरिकन ज्यानलाई सुस्त सुस्त हिँड्नुपर्छ। म त झोल्ले भएर हिँडेको, यो झन् आँखामा छोपेको छोपै गरेँ क्या। यो ला नलाम भने फेरि पानीले हैरान पर्छ। ल अब बोल्न पनि सकेँ छैन, अहिले बोलाउँला यार। हरेक रुटमा एउटा कुकुर त हुन्छै हुन्छ क्या साथी, त्यो हिजोबाट छ हामीसँग। उफ, गाह्रो त गाह्रो छ। अब कस्तो अनलक्की हो कि लक्की हो, हामी भ्यू पोइन्टै जान नपाउने भयो कि के भन्नु यार। तिरिचो जाने बेला पनि जमेको ताल, अहिले हेर न पानी परेको पऱ्यो। अब आज वहीँ बसिन्छ, अब वहीँ बसेपछि भोलिसम्म प्लिज खुलिदिए हुन्थ्यो यार। यति टाढासम्म आइसकेर कति मान्छे त फर्किएर के, हामी बसेको होटेलबाट नि 11जना फर्केको रे पानी परेर। खै ढ्यासी नि के फर्किनु अब, त्यही अब केही नदेखि नि त्यही ताल हो नि, छोडेर आयो त छोडेर त आउनु पऱ्यो। उफ, अब मलाई यस्तो पाराले ट्रेकिङ हल्का केही वर्षको लागि चाहिँ पुगे जस्तो छ है त। ओइ पानी बिदा भयो, अब हल्का हल्का सिम सिम त पऱ्यो रहेछ, फेरि यस्तोमा भिज्नुहुन्न, चिसोले एउटा गर्छ। ल अहिले भेटौँला है, बोल्न पनि सकेको छैन कि, गाह्रो भयो नि त। Look at the view, टुपी तल हो, बाटो स्टिल ठाडै नै छ। थाकियो थाकियो। हिमाल त हेर्नु न, पुरा ढकमक्क हिउँ पऱ्यो। ल हिउँ खेल्न मन छैन मलाई, हिउँ खेल्न मन छैन, अनुभव गरिसकियो, भयङ्करवाला हिउँ खेलियो। ल हिँडौँ हिँडौँ। गाइस ओभरै गर्मी भएर मैले चाहिँ रेनकोट फुकालेँ। पछाडि भ्यू पनि हेर्न सक्नुहुन्छ, कडक छ है। म त पुरै ढाकिएर जाडो हो, टाउको त झन् चिसोमा ल्याउनै हुन्न। गर्मी गर्मी त्यस्तै हाम्रो टुप्पीलाई अझ हिँड्न गाह्रो भयो जस्तो, ठाडै छ उकालो नि, नहिँडेको मान्छेलाई गाह्रो हुन्छ। हामी कहिले काहीँ त्यस्तो ट्रेकिङ नि होइन, पाँचवटा त हानिसक्यो, तै पनि त्यहाँ गु निस्केला जस्तो भयो। बाप्सले अब पहिलोचोटि हिँडेको जान्छ यो सलत। गाह्रो त के भन्नु थियो र गाइजहरू। अब हो बाउ, रियल स्ट्रगल अब हो के, अब चाहिँ देख्नुपर्छ बाउको बे। ओहो, ठाडो हेर नि ठाडो, यहाँमा यस्तरी होइन, चुई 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 चुई। ओए बाप्स, आधी बाटोमा मरिन्छ क्या हो? हेर त, यस्तो यस्तो यस्तो। ए, कहाँ केटाहरू कहाँ पुगेछ त नि? कुर्ने भन्ने त छैन बाप्सहरूलाई। ल ओए, कस्तो राम्रो बस्ती देखेको है, हेर्न। त्यो अघि नैको बाटो त्यो बस्ती जाने बाटो रहेछ कि। साथीहरू, अब त म त भ्लग बनाउन नि सक्दिनँ होला। कसरी जाने हो? ढुङ्गाहरू खस्छ भन्ने यहीँ होला होइन, अलि विचार पुऱ्याएर हिँड्नुपर्छ। बोल्न पनि सकेको छैन। ल अहिले भेटौँला। सुस्त सुस्त फेसमा। हिँडौँ। गुड, आज मिलन बल्ल हिँड्यो। गाह्रो। अहिले भेटौँला है, सकिने क्यामेरा समात्दा नि। ल गाइजहरू, म चाहिँ सर्टकट हानिदिएको, हेर्न सक्नुहुन्छ। यति रुट कभर भयो कि योबाट यहाँबाट यत्तिको रुट कभर भयो कि। गाह्रो नि गाह्रो नि भन, त्यो साह्रो। ल बाप्स आऊ, चिल आऊ चिल। ठाडो छ यार बाटो त। हेर्नु त गाइजहरू बाटो, अब त भर्याङको बाटो, भ्यूहरू हेर्न सक्नुहुन्छ। आम्मामा, कडक छ भ्यू त यार। भ्यू मात्रै हेर्नु है, मेरो बोलेको त त्यस्तै हो। तल ठाडै मान्छेहरू तल हेर्न सक्नुहुन्छ त्यहाँ। माथि गएर कुद्ने अब। ओ बा, पापाको याद आयो, यत्रो बाटो काटेर। बाउ त फेरि अर्कै हान्नु रहेछ। ओ my God, tension हुने भयो। टुप्पी झन् फ्ल्याट भयो। के आज त मिलो डेन्जर हिँड्यौ त तिमी।
म चाहिँ हिँड्नै नहुने।
पछाडि गयो भने केटाले छोडिदिन्छ भनेर।
छोड्यो भने त बिजोग हुन्छ अनि।
ल गाइजहरू, अब चाहिँ हाम्रो यात्रा फेरि एकछिन बसेर सुरु भइसकेको छ। माथिबाट ढुङ्गा झरेछ भन्ने कुरा सुनेको के अरे, अब ढुङ्गा झरिरहेको छ, माथि हेर्दा हेर्दै हिँड्नुपर्छ। गाइड गर्ने मान्छे चाहिन्छ एउटा बवाल।
अब हिँडौँ। हेलमेट कहाँ कहाँ हेलमेट? कस्तो फिल भइरह?
दामी फिल भइरहेछ साथी।
गाह्रो रहेछ यार यो रुट त यार। आम्मा, ठाडै छ त। ओ, भिडियो गर्न हाम्रो नि। त्यो बस्ती कस्तो राम्रो कि है?
कुन?
त्यो बस्ती के?
त्यहाँ बस्नु जाने हो र? बसै सर्ने हो। दुईजनाको भिडियो सर्लक्क गर त।
गाइजहरू, गर्मी भएर हेर न हेर। बोल्न नि सकेको छैन। कुन टुप्पी त कता हो कता हो, हिँड्नै सकेको छैन। ल, मिलनको टाउको फुटाल्दे च्याप्प टोल। केटाहरू आइस फाइट खेलिरहेछ। गाह्रो भइरहेछ। गाइजहरू, बल्ल हिउँ हिउँमा हिँडे जस्तो भयो यार, पुरै हिउँै हिउँ। हट। ओहो, कडा देखिन्छ है। भोक पो लाउनु लाग्यो अहिले त।
भोक त।
अहिले चाहिँ हाम्रो यसो चक्लेट ब्रेक। आमा, अझै एक पहाड चढ्न बाँकी नै छ। बिस्तारै बिस्तारै नपेलिकन चढ्ने। भ्यू त लभली देखिन्छ यार। ओके ल समात, एक दुई शब्द बोल।
ठाडै उकालो यार गाइज। म त यहाँ हिँड्न गाह्रो भएर हिउँ नै हिउँ छ त्यो माथि, त्यो माथि चप्पलमा। ओहो, योभन्दा कति डेरिङ कति हुनु पऱ्यो होइन बाबा? ल पानी खानु पऱ्यो साथीहरू।
नभन ट्रेकिङ फुल्ली मेन्टली पानी नै त्यति रहेछ।
कति रे पानी?
मसँग छ उता हामीलाई अब धेरै नखामुख मात्र भिजाले। समात त फेरि फेरि दुई शब्द बोल अब।
Yo, what's up? What's up? Been a long time, uh-huh.
तर सक्दो रहेछ हिँड्न त।
म? किन र?
हिँडेकै अनि यतिको त म नत्र त त्यति त हाँपिदिन्छ। सक्दिनँ म त।
हिँड्नै पऱ्यो नि यार, यत्रो आएर यति नहिँडे नि अलिक वर्थ it हुँदैन कि जस्तो लाग्यो क्या मलाई यार। वहाँ गएर भ्यू पोइन्टमै जान पाएन भने त।
भ्यू पोइन्ट त अब यस्तो भयो भने त कहाँ जाने हो? भ्यू पोइन्टबाट त तल त सिधै खाइयो।
त्यो अघि तल झरेको केटाहरू भ्यू पोइन्ट जानै पाएन अरे।
ए हो?
फर्क्यो अरे अनि।
हामी बस्ने हो क्या आज?
यस्तो उकालोमा बरु सुस्तो सुस्तो हिँड्ने, यसो 10-15 सेकेन्ड रेस्ट, त्यत्तिकै उभिएरै एन्ड अगेन फेरि उक्लिन थाल्ने, बिस्तारै बिस्तारै, नो रस। रस गऱ्यो भने एनर्जी पनि सकिन्छ, फटिग हुन्छ अनि चढ्नै सक्दैन मान्छेहरू। ल दोस्त बोल।
ल म त सकेको छैन गाइजहरू बोल्न, थाकिसक्यो बोल्दा बोल्दा। अलि भेटौँला। तेरिका केटाहरू यार के भन्ने यार, त भ्यूहरू पुरै हिउँ नै हिउँ आयो। अब फाइनली जाऊँ बाबु, अब नरोकी हिँड्न। अब फाइनली एउटा बस्ने पोइन्ट आयो, एकछिन रेस्ट गरिन्छ यहाँ अनि लागिन्छ। ल गाइजहरू, ओहो झर्ना, ए यो फोक्सुन्डोबाट आएको
अलिकति यता हेर त,
फोटोग्राफी चलिरह।
एक्लै मान्छे
दुईजना थियो
लड्यो
ढुङ्गा लागेको।
वाक्कै ढलेको के। म त देखेन, मिलनले चाहिँ पर्फेक्ट देखेँ।
मा तिमीलाई त्यस्तो चिच्चाएको त
यस्तै म तिम्रो पनि त्यस्तै खिच्दै हेर्न न।
म नै आत्तिएको के।
धन्दै मलाई यताबाट ठिक रहेछ, उताबाट आयो नि मैले लाउँथेँ हामीलाई स्योर हो। किन मन आत्तियो तेरो?
ल गाइजहरू
पर्दैन कि धेरै।
हेर्न सक्नुहुन्छ हामी यहाँ भ्यू पोइन्टमा आइसकेपछि त्यहाँ चाहिँ एकजनाको माथि ढुङ्गा खसेछ के, त्यहाँ तल मान्छे देखियो कि देखिएन, त्यहाँ ढुङ्गा खसेरहेछ है। एक्सट्रिम छ यार। अब त बिस्तारै बिस्तारै जानुपर्छ अनि माथि गएर भेटौँला। कहिले माथि पुगौँला जस्तो भइसक्यो। सब रेडी छौँ केटाहरू, अब जाने माथि सिधै। ल माउन्ट एभरेस्टै चढे जस्तो भयो के अरे। हँ बवाल आहा।
एउटा भिडियो बनाऊ।
ल गाइजहरू हेर्न सक्नुहुन्छ भ्यू त बवालै छ के अरे। गाह्रो अति गाह्रो भयो। अबको पालि कोही ट्रेकिङ आउनुभयो भने वेदर चाहिँ डेन्जर हेरेर आउनुपर्छ है, वेदर डेन्जर हेरेर आउनुपर्छ। हेर खेला चाहिँ गर्नु न यार, यो हिमाल पहाड पानीसँग त यार। बिचरा त्यो मान्छेलाई ढुङ्गाले लायो यार, मैले त देखिनँ, मिलनले लाइभ देख्यो अरे। अब बिचरा के गर्यो अब, हैट कसैलाई नहोस् यार यस्तो यार। उफ। ल गाइजहरू बोल्न पनि सकेको छैन। अब चाहिँ आयो भन्छ के अरे केटाहरूले। कस्तो फिल भएको छ मिलन?
हँ, एउटै ट्रेकमा सबै कुरोको एक्सपिरियन्स लिन पाएँ मैले चाहिँ।
कस्तो फिल भयो?
फर्स्ट ट्रेक थियो मेरो, फर्स्ट ट्रेकमै सबै कुराको एक्सपिरियन्स लिएँ मैले। धेरै खुसी लागिरहेछ मलाई चाहिँ।
सुबिन चाहिँ बिचरा चप्पलमा ह। ल माथि गएर भेटौँला। गाइजहरू फाइनली है यहाँबाट लेक देखियो, अझ वहाँ पुग्न छ यार है। आमामामामा।
Namaste.
नमस्ते, are you enjoying your trip?
Of course I am. And you? Also? No, it's too hard. It's hard, but you're almost.
Almost on the pass, after it go down.
Oh.
Yeah, good news, good news. Where do you come from today?
Today we are from Jharna Hotel. Do you know Jharna Hotel? Yeah.
Oh, Jharna.
तल त बिचरा एउटा माथि ढुङ्गा खस्यो नि।
कहिले?
अघि नै।
त्यो मान्छे चोर ल्यायो।
खोइ, हामी त ऊ त्यहाँबाटै देखेको के अरे।
अहिले यता बस्ने।
ए ल।
घरले धोका ल्याउने त।
ल गाइजहरू, हैत्तेरिका। अब चाहिँ देखियो यार एकछिन, अनि हो पाछ है। हेर्न सक्नुहुन्छ ताल। यहीको लागि हामी आएको यति दुःख गरेर। ताल चाहिँ देखेछ। अब हामी हल्का गयो भने रिस्क नहुनेवाला भ्यू पोइन्ट जाम्ला के, हल्का थोरै के। त्यो एक्सट्रिम तरिकाले धेरै गर्नुहुन्न गाइजहरू। त्यो ए सक्छु हामी चिल हो भन्नुहुन्न के, खेला चाहिँ गर्नुहुन्न। जे नि हुनसक्छ हेर त। त्यही भएर ल। एकछिन ताल देखेको त रिलिफ भएको है। अब ढुक्क भयो ल। यही ताल हेर्न आएको हो, फेवा ताल हुँदा हुँदा। ल साथीहरू, अब एकछिन भेटौँ है। हेलो गाइज, हामी चाहिँ गाए।
मेरो रेकर्डै नभएर च्याट।
साइको रहेछ यार राहुल त यार। राहुलले भिडियो गरेको अरे, अनै गर्न बिर्सेछ क्या। फोक्सुन्डो यहीँ छ है। ल, अहिले चाहिँ हामी टक्क। ल राहुल फेरि केही शब्द बोले यार यस्तो।
हामी चाहिँ प्रोटिन बार खाइरहेको छौँ। त्यो बाटोबाट आएको है हामी।
अब त्यो आगोमा तताइदिने हो, डढाइदिने हो जुत्ता।
तपाईँले के तपाईँ भाइ?
मैले प्रोटिन बार स्पोन्सर भाइ हाम्रो मिल्लु।
त्यो चप्पलमा आइदिएछ है फेरि।
यसलाई त मान्नुपर्छ है। कहाँबाट चप्पलमा आएको रे बास? उहाँ तल उसबाट।
हामी सब जुत्तामा।
रेन्ची।
कस्तो फिल भयो मिलन?
बवाल फिल भएको छ। फर्स्ट ट्रेकमै सबै कुराको अनुभव भयो मलाई चाहिँ। खुसी छु।
खुसी छ अरे मिलन चाहिँ। अब फोक्सुन्डो ताल चाहिँ यहाँ छ है। 1 घन्टा लाग्छ यहाँबाट। त्यही यहाँ अब 1 घन्टा पुग्न लाग्छ टाइम। त्यो तल बाटोबाट आएको।
खाइदिने सब चपाइदिने।
तलबाट आएको। हिउँ चाहिँ बवाल परेछ है।
ए राहुल बाबु सर, किन हो हतारमा? ल, एकछिन रेस्ट गरियो। प्लास्टिक चाहिँ च्याप्प कुनामा राखिदिनु है, उ त्यहाँ कुनामा सबैले। फोहोर नगरौँ, आफ्नै देश ठाउँ। ल। अहिले चाहिँ गाह्रो हुँदै गयो यार। अब ओह्रालो ओह्रालो हो। अब 1 घन्टाको बाटो रे। ओइ, के हो? अझै लामो छ त यार। ए, अब उता पोस्टमा गएर ल, अब चिप्लेटी खेल्दै जाऊँ है त बाप्सहरू। अब मैले भिडियो खासै बनाइनँ होला, हिँड्नु नि त पऱ्यो, हिँड्नमा ध्यान दिनु पऱ्यो। ताल त देखियो है, ताल मिठो देखियो है।
भ्यू पोइन्ट चाहिँ खासमा त्यहाँ माथि होला है।
साथी, भ्यू पोइन्ट भनेको तिम्रो तालको माथिको कुना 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 हो के? अँ, त्यहाँ त जान सकिन्न, चान्सै छैन, त्यहाँ त गइन्न। यहीँ यत्तिकै हिँड्दा त यहाँ कम त गाह्रो भयो। ल, अब चाहिँ हामी ओके बाप्स, माउन्ट एभरेस्टबाट झर्दैछौँ। अगाडि राहुल शेर्पा, त्यसपछि मिलन शेर्पा, त्यसपछि सुमित शेर्पा र सुबिन शेर्पाहरू हिँडिरहेछन्। शेर्पा टोली। ल गाइसहरू, ल अब धेरै नबोलौँ। एनर्जी त हल्का एनर्जी आयो, चाउचाउ साउचाउ नि हानिदिएँ, प्रोटिन बार हान्ने हो, सबै हान्ने हो।
त्यही भएर मैले तिमीहरूलाई भने कि।
होइन, त्यहाँ तिलिचोबाट चम्केको हो, त्यही भएर।
कोहीले केही नबोकेको हो कि, नत्र त हामीले त है राहुल है एक प्याकै किनेको हो कि ठुलोवाला। हाँ ल सुबिन बाप्सलाई कुरौँ है। के भयो के भयो? ल आइज बाप्स आइज, के हुन्न। सुबिन बाप्सलाई हल्का चप्पलले गाह्रो बनायो। ल है गाइजहरू, अघि नैको जुन त्यो ढुङ्गा खस्यो भन्थ्यो नि, त्यो त्यसको त टाउकै आधी डेन्जर काटे अरे, भागै छ, हातै छ, पुरै ज्यानै चले छैन अरे के साइको भएछ यार। ओहो यहाँ फेरि हेर्नु टुप्पी बाप्सलाई यहाँ समात्दा समात्दा टुप्पी बाप्सलाई समात्दा गाह्रो भयो यहाँ मलाई। ओहो पुरै भित्रै आइसी छिरेछ यार, चिसो छ। ओहो यस्तो बेला आइएछ यार, एक्सट्रिमै। अँ नातिन चिल, यस्तोमा त लोटे नि त्यति साह्रो समस्या पर्दैन कि। अँ यता जानु भएन। त्यो जुन चिप्लिने बेला हुन्छ नि त्यति बेला चाहिँ त्यो धेरै खुट्टामा बल लाएर रोक्न खोज्छु गर्ने होइन कि छोडिदिने हो शरीर बरु। ल गाइजहरू स्टिल हामी जाँदैछौँ। मै लोटे यार भर्खरै। ए ल अहिले भेटौँला। ल गाइजहरू स्टिल हिँडिरहेछौँ। हाम्रो टुप्पी बाक्सलाई चाहिँ गाह्रो भएर दुई दुईवटा स्टिक थमाइदिएको, अब हिँड्छ कि आफै, अब त हिँड्छ, अब त सक्छस् होला नि बाक्स। ओ राहुल कुर्न के हो कुरिस। आहा भ्यू। हाँ घोडामा
आधी घन्टा नि छैन
जान, पैसा भएको मान्छे त होइन, हामी पो सोच्नुपर्छ। हाँ राहुल तामाङ जस्तो घाँटी साथी तपाईँले पाउन गाह्रो छ। एकछिन कुर भन्दा नि छोडेर हिँड्छ, खत्तम छ राहुलको बानी। यस्तोलाई नि के बच्चाबाट सँगै पढेको भन्ने है, ठ्याक्कै नसुने नि अहिले नि नसुने झैँ गरिरहेछ। कुर्न एकछिन त्यसलाई।
यो लेभलको इन्जोय भनेको यो खतरनाकै हो।
हो।
यसलाई
अलि साहसीपूर्ण मान्छे आउने हो कि
यही हो, मैले त्यही भएर त हाम्रो होप बढाउने नि यसरी पनि यसरी पनि हो।
ल गाइस टन्नै टोलीहरू भेटेछ,
यो लेभलको इन्जोय भनेको अहिलेसम्म कहिले पनि कसैले पनि गर्नु सकेको छैन।
टन्नै टोलीहरू भेटेछ। ट्रेकिङमा हिँडेपछि फेरि सबकोसँग गफ मिठो मिठो हुन्छ कि। एक्सट्रिम रमाइलो नै भयो, यादगार त यादगारै हो। पछि सम्झिँदा फेरि यस्तो रमाइलो लाग्छ। दुःख भन्ने कुरा आफ्नो ठाउँमा छ, दुःख त दुःखै, दुःख त दुःखै हो गाइजहरू, दुःखै हो। एकदम मेन्टली त भयङ्कर प्रिपेयर भएर आउनुपर्छ यार, नत्र त गाह्रो हुन्छ। रमाइलो भइरहेको छ यार, कहाँ यार एउटा जिन्दगी हो, डुलाउन तर आफूलाई हानि नपराउ। केटाहरू कोही चिच्यायो भने नि मन ढुकढुक हुने के, त्यसो ढुङ्गासुङ्गा खसिरहेछ। अनि ल हामी हिँडिरहेछौँ, रमाइलो भइरहेछ। राहुल बाब्स, राहुल बाब्स, ओ मिल्लु बाब्स कस्तो भयो?
बवाल रमाइलो भइरहेछ, नसोचेको रमाइलो भइरहेछ।
हो वे प्लास्टिक लगाएको डेन्जर तातो लगा के घर लिएर जाने यस क्या, डेन्जर न्यानो भयो, बवाल भयो, प्लास्टिकले नचिप्ली त रहेछ।
लगा।
अब
ऊ त्यहाँ लगा न।
आइसक्यो। जसै चिसो भइसक्यो
के भन्नु यार यो पाँडेलाई यार। मोजा त हामीसँग पनि छन् दुई तिनवटा, तर हिउँमा चाहिँ गाइजहरू चस्मा लाउनु पर्ने हुन्छ है। हल्का माथि राखौँ, भ्यू पनि देखाऊँ। चस्मा लाएर हिँड्नुपर्ने हुन्छ, किनभने हिउँले डेन्जर आँखा खान्छ। अझ पोलराइजवाला लाउनुपर्छ के अरे। मेरो यो खै के के आइज कुन्नी, पोलराइजै होला त्यो। ल हेर्न सक्नुहुन्छ 360 भ्यू। ओ याक याक बाब्स, तिम्रो माथि घोडा चढेर जानुपर्छ क्या हो? यसको सिङ त डाइरेक्ट अगाडि छ त, यसले हान्यो भने त हान्छ माटो नि घ्वाप्पै। योसँग त धेरै भुत्ला नरहेछ त, भुत्ला लेसवाला रहेछ क्या। ए म त चिप्लिँदै कता कता हो कता कता बत्तासिँदै हिँडेछु। रमाइलो भइरहेछ यात्रा अहिले चाहिँ। अघि नैको बाटो चाहिँ एक्सट्रिम थियो है गाइजहरू, त्यहाँ चाहिँ डेन्जर एकछिन होपलेस भइसकेको थिएँ, अहिले चाहिँ बवाल भएको छ। ल एउटा उस भेट्यौँ, प्रतीक्षालय भेटिसकेको छौँ। अब यो फोटो एक महिनासम्म गएको गइयो। अब एक महिनासम्म लगभग मेरो स्टोरी मेरो भिडियो धेरै खासै राख्दै राखिन्न यार। फोटो त खिच्न त खिचिन्छ। के अरे बाब्स, अब यहाँ आइज, यहाँसम्म आइज। जुत्ता लाउनु पर्छ क्या भन्छ कि।
जुत्ता नर, चप्पल ठिक छ।
बाब्स
यहाँ अब आइगयो।
ल हेर्नु यार, पक्कै हिमालमा हिँड्ने जस्तो भएछ। डान्सको स्टेपहरू त्यहाँ बवाल बवाल जाने त रहेछ कि हिँड्दा हिँड्दा। गएर 16मा दौरा नाचिदिने हो। ऊ राहुल, राहुल, ऊ राहुल, या या राहुल, अँ या। ल माथिल्लो बाटो, तल्लो बाटो।
बिहान हिँडेको अब त्यहाँको उकालो चाहिँ फेरि
कहाँ त हामी त लङ रुट आएको नि त्यहाँ त।
उताबाट त जानै दिएन हामीलाई। ठ्याक्कै हामीले हेर्दा हेर्दै ढुङ्गा आउँछ।
मान्छेमा लगाएको के भएछ देख्नुभएको थियो? ए दाइलाई त के गाह्रो भयो होला है।
माथिबाट ठ्याक्कै हामीले हेर्दा हेर्दै
दाइलाई को आउँछ त नि रेस्क्युको लागि?
दाइले त घोडाको अवार्ड दिनुपर्छ यार।
कति
यहाँबाट घुमेर माथि हामीलाई।
ल गाइजहरू, अहिले चाहिँ हामी लगभग यही होला बस्तीको मेन इलाका। म चाहिँ यहाँ छु। हाम्रो क्यामेराको चाहिँ हल्का मेमोरी फुल भएको कारणले गर्दा क्यामेरा एकछिन बन्द गर्नु पर्यो। अब हजुरहरूलाई भ्यू त देखाउनु पर्यो। ओइ ठाउँ त भगवान् छ त। मेरो भिडियो बनाउनु यसो यार। अब हामी बस्ने कहाँ हो, ठाउँ ठेगान त अलि छैन। हाम्रो दाइ दिदीहरूले राखिदिनु भएको रहेछ भने ठिकै हो, नत्र त्यस्तै हो। ल वाइल्ड हिँड्यो यार, होपलेस नि होपलेस भयो बिच बाटोमा। हिमालयन लज।
त्यो हुन्छ के सर, सबैमा सबैमा हुन्छ त्यो। सबैमा हुन्छ।
जाउँ। दाइ दिदीलाई भेटिन्छ भनेको खै अहिलेसम्म त देखिए छैन। हिल्लै हिलो कै, वाइल्डै हिलो भएको गाइजहरू। ओहो मिलन, आम्मा कडा छ त यार, कडा।
कडा है हो ए, बल्ल चस्मा खोलेको झन् बवाल देखियो। ऊ त्योमा जानु पर्ला। केटाहरू कहाँ गयो यत्तिकै? है ओए, निलो त डेन्जर निलो आयो। अहिले यस्तो निलो देखिएछ, भोलि घाम लाग्यो भने कस्तो बवाल देखिने हो। थाकियो। हिँडौँ हिँडौँ, फोटो खिच्नलाई त जति पनि छ के, सब फोटो खिच्नु जस्तै छ। भ्यू हेर्न सक्नुहुन्छ है, आम्मा बवाल छ है, बवाल। यता रुमको लागि सोध्नु छ, त्योमा सोध्नु पर्ला पहिला चाहिँ। अनि आम्मामा हैट, लभलीको छोरी देखिन्छ त यार। ल यहाँ सोधौँ रुम छ कि, छ भने छ, छैन भने फेरि फर्किनु पर्ने हुन्छ। ताल हेर्नु न, ताल पनि अक्खल देखेछ। ल गाइजहरू, हाम्रो होटेल चाहिँ अब अहिले चाहिँ यही पाइएछ के अरे, मजाको छ होटेल चाहिँ। भ्यू यहाँबाट पर्फेक्ट देखिँदो रहेछ फेरि। आम्मा कहाँ गयो कि उनीहरू यहाँ? ओए टुप्पी, केटाहरू कता गयो? म त सुई सुई आएँ। राम्रो रहेछ, काठको माथि न्यानो हुन्छ। माथि भ्यू पोइन्टमा जान त देखेन है, यति हल्का हल्का नजिकसम्म पनि जान देखेन। ए अघि नै ढुङ्गा खसेर लायो नि एकजनालाई। ल गाइजहरू, आहा अहिले यस्तो देखि, भोलि अब कस्तो नि बवाल देखिन्छ होला कि।
होइन, घाम लाग्यो भने बवाल देखिन्छ के दोस्त।
ल केटाहरू नै आइसक्यो।
यत्तिकै त हल्का हल्का निलो देखि।
अँ भोलि घाम लाग्यो भने त बवाल देखिन्छ यार। एक डाइभ त हान्नुपर्छ यार।
अहिले हान्दा भइहाल्यो नि।
अहिले त हान्दिनँ, भोलि चाहिँ स्योर हान्छु कि।
तँलाई फोन यता ल्याऊ भनेको थिएँ।
पहिला लोकल मान्छेलाई सोध्नुपर्छ फेरि डाइभ हान्न मिल्छ कि मिल्दैन यार।
मर्ने यसका।
होइन एक चुप्लुक्क त हान्न मन लाग्छ कि।